तल आँखा छ नि हेर्नु है।
रेडी फर टिका। टिका लाउनु रेडी हुँदैछौँ हामी चाहिँ। पकाउन रेडी गर्दैछौँ। मैले कति धेरै पकाइसकेँ, अब यहाँनिर पकाउनु काट्दै हेर हेरेन मुनिबाट खसी काट्न। प्रवीण दाइ खै भन्दै आइपुगेछ उमङ्ग। म चाहिँ यहाँ चिज बल खाँदैछु माथि ध्यानमा बसेर हेरेर। हावा चलिरहेछ। खसी काटेर बस मानो मानो चिज बल। छ्या, औँला त कस्तो भयो त। हजुर छिनाएको छैन, पूजा गर्दै हुनुहुन्छ। आफैले पालेको माया नि लाग्छ। कहाँ छ छ ल म दिन्छु। सानो खसी त छिनी पो सकेछ, म उता पसलमा गएर आउँदासम्म त ठुलो खसी मात्र बाँकी।
होइन
सुमन दाइ।
फेरि यो अचानक राख्ने ठाउँ गर्नु नि के भ्याएर खसी दुइटा तिनवटा काटिसक्यो नि।
जयगाउँ खसी हान्न आयो होइन?
अरे जयकोमा होइन, रामुको हानेर अनि काकाको
जयगाउँ ए भोलि त्यहाँ सुनेको थिएँ मैले।
यस्ता
र चपचपै कागजै कागज मासतिर काटे भए त हुन्थ्यो नि।
छिनै काका बसाएको
आँखामा पर्ला।
त्यहाँ आँखामा पर्ला है अलिक तल आँखा छ नि हेर्नु है।
काट्ने
खुकुरी निकाल्नु, खुकुरी निकाल्नु, खुकुरी यो चाहिँ आठलामा तलै हाल्छ नि त्यो खुकुरी निकाल्नु त मलाई खुकुरी हात पर्छ फेरि।
मुला काटेको
उमङ्ग कहाँ गएको छ? उमङ्गलाई देखाउनु पर्थ्यो,
केटीलाई देखाउनु हुँदैन।
हेर्न खोज्थ्यो त्यो।
बाल्न खोइ होल्डरहरू नि त कता बाल्थ्यो?
अघि नै बालिसक्यो, अब कति
यहाँ मुनिबाट बाल्नु यहाँ छ क्यारे क्यारे
के भनेको जस्तो?
सरसफाइ धेरै भएर।
घाम गयो आज।
एउटा
अँ कत्रो मोटो रहेछ, छाया
है देखि नि चलिहाल्छ।
छ होला अलिअलि। ड्याडीको पछाडि नि लागेछ। दुर्वे दाइ बरु ह्यान्डसम आउँदो रहेछ। हजुर 1.5 वर्षमा ठुलै भयो नि है।
यसको माउ अनाजी 10 बेत जति भयो होला।
ए
यिनको माउले अनाजी धेरै कमाइसक्यो है।
कस्तो राम्रो देखेको पछाडिको बिउ यार।
दुईवटा तिनवटा दुईवटा तिनवटा पाउँछ।
घाम चर्केर
बाख्रा त फेरि सानो छ नि माउ त, धेरै ठुलो नि छैन।
चर्के। ओहो के हो, डन भएर आइछौ त उमङ्ग? डन भएर आइछौ त।
सिक्स प्याक देखाउन।
खै यता तलतिर जाउँ न, यता राम्रो देखिन्छ खै।
रुक्ने रुक्ने।
ओ my God, कति धेरैवटा प्याक देखेको त अनि। 8 प्याक देखाइदियो, डन भएर आइछ। सुभाष दाईको छोरो डन छ नि।
सुभाषको बुवाले लिएर आए।
अँ अस्ति नै ल्याएको क्यारे,
तपाईँलाई डराएर अफलाइन जानुभयो भन्छन् त सर।
अस्ति
डराएर अफलाइन जानुभयो भन्छन् त।
अँ भन्दैन।
गेममा। हेर त उमङ्ग, तिमी र म कस्तो राम्रो देखिँदो रहेछौँ छायामा। कुखुराको बुत्ले बुत्ले। पानी पर्छ कि क्या हो आज पनि?
पानी चाहियो फेरि मौसममा बेकार बिजोग हुन्छ र चिप्लो भएर।
पानी यसौ भन्छ त्यसलाई बाउ।
के भने
पानीलाई यसौ भन्छ नि।
के के भन्छ भन्छ। हजुर यो त मेरो होइन, अफिसको। अनि चिया पकाउँछ मेरो फेरि सँगसँगै। घाम परिरह्यो, घाम पानी पानी।
यति लसुन केलाएँ, अब जम्मै लसुन केलाएर राखिदिने हो नि त, त्यही भएर लसुन केलाउँदैछु म चाहिँ। आऊ मङ्ग, तिमी पनि केलाउ न, मलाई अलिकति भए पनि सहयोग हुन्छ।
ल म पिरो खान्छु अनि।
भ्याइन रहेछ।
500 दुईटा होइन।
एकैचोटि केलाउने हो, यति केलाएँ, अब एकैचोटि केलाउने अनि राख्ने, अनि त्यस पछाडि पिनेर राखेपछि सजिलो हुन्छ नि त, मिक्सरमा पिनेर राखिदिएपछि मासु पकाउनलाई, त्यही भएर। दसैँ कस्तो विधि कालो न कालो भएको हो म बिजोग। दसैँ कोक पनि खाँदैछु म यहाँ चिसो भएर।
दुईटा अब यो पिरो र।
पकाउन रेडी गर्दैछु। मैले कति धेरै पकाइसकेँ, अब यहाँनिर पकाउन थालेको। चुलोको हालत यस्तो भइसक्यो, मासु पकाउँदा पकाउँदा भत्केर। यहाँ चाहिँ पकाएर बसेको थियो। अब यति चाहिँ पकाउनु बाँकी हो, अरू चाहिँ मैले पकाइसकेको है गाइज। अब पकाउँछु, यहाँ भिडियो हेर्दै पकाउँदै गइरहेको छु, पकाउँछु।
अरू अरू यो जुन हुन्छ नि छुटपुटहरू, हो त्यो मासुहरू चाहिँ यो आन्द्राहरू अरू अरू चाहिँ मैले पकाइसकेँ क्या, नुन मसला हालेर। अनि पछाडि यो अरू मासु चाहिँ के अरे नुन नहालिकन राख्ने हो क्या। अनि मासु खाँदै भिडियो हेर्दै पकाइरहेको छु।
म चाहिँ घर आएको थिएँ, उहाँ पसलमा सबै कामहरू सकाएर अनि मासुदेखि चाहिँ पकाइसकिहालेँ, सकाएर आएको थिएँ। अनि यहाँबाट यस्तो खतरा भ्यू देखिनु रहेछ, घ्याप्चेको पहिरो कस्तो क्लियर देखेको। अनि त्यस पछाडि यतापट्टि चाहिँ मन्थली छ, उहाँ तलतिर कतापट्टि हो। अनि त्यस पछाडि कस्तो दामी देखेको क्या। अनि म यो भिडियो नबनाइकन बस्नै सकिनँ, यस्तो राम्रो भ्यू देखेपछि मैले भिडियो नबनाउने कुरै हुँदैन होइन। त्यो बाटो हुँदै चाहिँ जाने हो म, ऊ यो बाटो हुँदै चाहिँ, यो रातो माटोको बाटो हुँदै चाहिँ। अनि त्यस पछाडि त्यहाँनिरबाट अनि त्यहाँबाट भित्र छिरेपछि चाहिँ च्याउकेठाटी आउँछ हाम्रो पसल। अनि बाइकमा आएको, अनि इस्कुसहरू लिएर आएँ थोरै। अनि यहाँ बाइक रोकेर मस्त भिडियो बनाउँदैछु। टिकटक बनाउनु थालेको नेटै चलेन। अब म गएँ टिकटक सिकटक नबनाइकन, ढिलो भइसक्यो, अघि नै आएको। Bye bye guys. Ready भइसकेँ, त्यसले चाहिँ नुहाएको छैन, त्यो चाहिँ नुहाउँछु अब। पानी परेर के दसैँ त एकदम रमाइलो होला जस्तो छ, के फेरि कालो देखेको हो मलाई त, बाफ्रे। दसैँको लुगा यही हो है मेरो चाहिँ गाइस, पुरानै लुगा हो, नयाँ छैन। पानी परेर यस्तो भइरहेको छ मौसम त। हामी चाहिँ घरमा छौँ, घरमा लाउने हो नि त टिका। ड्याडी चाहिँ आउनुहुन्छ एकछिनमा। लुक्स अनुहार त देखाउनु लागेको छैन, त्यही भएर यहाँदेखि तलतिर देखाइदिन्छु। आयो भित्र आएपछि त के, अब ड्याडी आउनुहुन्छ अनि टिका लाउने, अनि त्यस्ता ठुलो घरतिर जाने। टिका नलाउँदा त कस्तो नराम्रो देखेको हौ, टिका लगाएपछि चाहिँ ठिक ठिकै देखिन्छ कि भन्ने आश छ। रेडी फर टिका, टिका लाउनु रेडी हुँदैछौँ हामी चाहिँ। यहाँ ठिक पारिदिइसक्यो, अब ड्याडी आएपछि मुछ्ने। ए नुहाएकै छैनन् कोही कोही अल्छीहरूले, भर्खर नुहाउनु थालिरह। अब के आउँछ तिहार भन्छन्, त्यो दाइलाई चाहिँ थाहा छैन कि क्या हो। राजमती कस्तो राम्रो भयो मौसम अहिले चाहिँ। राजमती राजमती आइदिनुहोस्।
मिठो जमरा र टिका राम्रो, वर्ष दिनमा फर्किआयो रमाइलो चाड हाम्रो। मालासीको धुन मिठो जमरा र टिका राम्रो, वर्ष दिनमा फर्किआयो।
हामी चाहिँ तिनजना सरर एउटै बाइकमा ठुलो बुवाकोमा टिका लगाउन हिँडेको। अनि अर्को बाइक चाहिँ मैले राख्नु भनेको, पानी परेर हिलो हिलो भएको, अनि घरबाट अलिकति गऱ्यो, अनि टिका लगाउन हिँडेको माटो काट्दै।
चप्पलको स्थिति। राम्री भाउजू।
हजुर।
कस्तो राम्रो देख्यो यार भाउजूलाई।
मलाई?
हो।
तपाईँले मिलाइदिनुहुन्छ भने त खतालेर बस्नु।
अँ, त्यही त। काक्रो।
ए, यहाँ त तौली तौली त तौली अङ्कललाई। हजुर बा।
अङ्कल कहाँ हुन्छ?
हजुर बा। आइन्द्रो दशरथे श्रीं चं दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नौषे गतिस्तपवने मानुञ्च दुर्योधने।
कति भयो पैसा?
दानं सूर्यं सुत्यं बलं सत्यं चं विज्ञाने भवति भवतं कृति नारायणी।
कति भयो? आम्मा, धेरै भएछ त। आधी आधी पारौँ ल? पारौँ न।
यो त मैले
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्वाहा स्वधा नमोस्तुते। विजया दशमीको टिको नवदुर्गा भवानीको प्रसाद।
औ,
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नलागोस्, भाग्यमा दिनु।
ओके मम्मी। आमा, 500 पाएँ।
पैसा।
लु, लु, हाल, हाल, उसमा हालिहाल है, अहिले हराउला, उता पनि छ।
जस्तो मलाउनु बर्खे गराइदिनु पर्यो। अरू के भन्नु मैले, होइन? त्यही छ आफूलाई, त्यही छोरी छ, ठुलो बाबु भन्नको सम्झिन्छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा स्वाहा स्वधा नमोस्तुते। आइन्द्रो नसुरते श्रीं चं दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नौषे गतिस्तपवने मानुञ्च दुर्योधने। दानं सूर्यं सुत्यं बलं धरहरे सत्यं चं कुन्ती सुते वैज्ञाने विदुरे भवति भवतं कृति च नारायणी।
आफूले आँटेको कुरा ठ्याक ठ्याक पुगोस्, त्यति हो मेरो आशीर्वाद।
नवदुर्गा भवानीको प्रसाद, विजया दशमीको टिको, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नलागोस्, ढुङ्गो समय द्रव्य होस्, माटो समय अनाज होस्।
मैले चाहिँ आशिक मन मन देखाएँ।
अहिले थिच्दै भने लुगामा जम्मै रातो भयो। तौली त छोरीको च्यारा बसिन्छ। दिदीले दिनु पर्दैन त। के दिदी? म फुपू दिदी।
दिदी त हो त अहिले।
फुपू दिदी।
खुट्टा देऊ।
खै, खुट्टा देऊ। आइन्द्रो नसुरते श्रीं चं दशरथे शत्रु क्षेम राघवे ऐश्वर्य नौषे गतिस्त। रोक।
पैसा दिनु पर्दैन ठुलो मम्मीलाई? ए।
धेरै नआत्तिनु, ज्यादै। त धेरै पिर गर्छस् कि अब?
रोग नलागोस्।
पिर भन्ने त
होइन। चक्लेट नि दिन्छु।
मलाई।
अहिले काभ्रेसम्म देखाइदिन्छु नि।
चल्दैन।
चलपल। पूजेको भ्लगमा एउटा भिडियो एड गरिदिएँ है मैले पूजे है। ल भोलि यो भ्लगमा हाल्नुपर्ने हुन्छ तैँले मेरो चिनाल। पूजे आइज नि त नि खेल्न।
मलाई त आउँदैन।
ए हान न हान।
सानीमाको हो क्या?
तास चलिरहेछ तास।
खाइदिइसके।
सानीमाको फेरि बसाइ नै
पन्जा छक्का नि हुन्छ।
चौकाको पन्जा।
यति बेलासम्म पनि यति धेरै टिका छ।
चक्कर भनेर उही गुलामको
मुख पनि म नधोइकन सुत्दिने हो अब।
अब
टिका यति धेरै छ।
जुनै सिटसँग नै मिल्छ।
ओहो। दिन्छ क्या थाहा पाए।
हेर्दो रहेछ नि दिँदो रहेछ फेरि यो फेरि चमने भइस।
तास चलिरहेछ गाइस, तास।
के फाल्यो हौ यसले?
यसलाई चाहिने एउटा मात्रै छ।
चमने छ क्या यो थाहा पायो।
ल छैन नि भएन। यता देखा न यता यहाँ। ए प्लिज गाइज।
सानीमाको बसाइ हेर न।
के फ्यालो यसले?
ए थाहा नरिसा न।
के रे?
ए पूजन त आजसम्म आइज न।
जसले नि खेल्छ नि अचम्म खा।
यो हामी फ्यामिली बसेर खेलेको छैन।
फ्यामिलीमा अलिक बिग मेम्बरमा लार्जेस्ट मेम्बर।
बल्ल बल्ल 3-4 दिनमा आज पानी अलिक कम भएछ, त्यही भएर टिका लाउन हिँडेको। हामी चाहिँ कहीँ पनि गएनौँ, त्यही टिकाकै दिन चाहिँ पानी रोकेको थियो नि त। अनि टिकाकै दिन चाहिँ ठुलो मम्मीहरूकोतिर सबैतिर लाएर भ्यायौँ। अनि ठुलो मम्मीकोमा गएर अनि आयौँ। त्यहाँदेखि मैले भ्लग नै बनाएन आजै।
बाटो खतरा छ दसैँमा।
त्यो मैले पार गर्दैन बुढालाई नसकेर।
बाटो बाटो।
हिजो मैले निकाल्दिएको त्यहाँ परेको।
दसैँमा।
यहाँ लडेर
लडेर निकाल्न सक्ने नि बाइक।
हो हो, अनि मैले त निकालिदिएको फेरि त्यो मोटरसाइकल कस्तो अप्ठ्यारो छ। त्यस्तो भए त मलाई मतलब लाग्दैन त्यो फेरि।
ब्रेक गियर खोज्नै गाह्रो हो परम।
दसैँको तेस्रो दिन पानी परे परे अझै पनि।